ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो विवेक चूडामणि नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। यहाँनिर भगवान भाष्यकारले बताउनु भएको छ कि स्थूल शरीरका सम्बन्धमा मनुष्यका तीन प्रकारका शरीर हुन्छन्, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। जसमा यो बाहिर देखिएको जुन शरीर छ, जसलाई हामीले देखिँदैछ, जसबाट व्यवहार गरिँदैछ, जसलाई चाहिँ डक्टरले पनि देख्छ, सबै ट्रिटमेन्ट हुन्छ, इत्यादि हुन्छ, अल्ट्रासाउन्ड हुन्छ, सबै हुन्छ। तर यो शरीर जो हो स्थूल शरीर मात्रै हो। यो स्थूल शरीर चाहिँ कस्तो छ, के छ भन्ने सम्बन्धमा यहाँ बताउँदै हुनुहुन्छ। यही स्थूल शरीरलाई नै फिजिकल बडी पनि भनिन्छ। यो फिजिकल बडीको सम्बन्धमा भगवान्ले बताउनु भएको छ, तमांस रुधिर स्नायु मेदो मज्जासि सङ्कुलम पूर्णं मूत्रपुरी साव्यम शूलम निन्द्यमिदं वपु। यो शरीर कस्तो छ त भन्दा छाला, बाहिरबाट छाला छ, त्यहाँबाट भित्रबाट मासु छ, त्यहाँबाट रक्त भनेको खुन छ, त्यहाँदेखि स्नायु भनेको नसाहरू छन्, त्यहाँदेखि मेद छ, वीर्य छ, त्यहाँबाट मज्जा छ, त्यहाँदेखि अस्थिहरूको समूह। यस्ता प्रकारले सात प्रकारका धातुद्वारा बनिएको छ र यसमा मलमूत्रले भरिएको छ यो शरीर। यस्तो प्रकारको यो स्थूल शरीर अत्यन्त निन्द्यमिदं वपु, अत्यन्त निन्दनीय छ। यो प्रशंसा गर्ने, बढी बढाइ गर्ने खालको यहाँ केही पनि छैन यो शरीरमा। तर मनुष्य यति मोहमा परेर यति लट्टु हुन्छ कि यो स्थूल शरीरलाई नै सर्वेश्वर मान्न थाल्छ। यसैका लागि करोडौँ करोडौँ खर्च गर्दछन् मनुष्यले। अब यो शरीर पाएर जुन लक्ष्य प्राप्ति गर्नुपर्ने त्यो लक्ष्यतिर अगाडि बढ्नु नि, तर त्यो लक्ष्यको मतलब छैन, लक्ष्यको पत्तो पनि छैन मनुष्यलाई। जस्तो आजको पिँढी, उनीहरूलाई जीवनको लक्ष्य के हो थाहा छैन, पढेकालाई पनि थाहा छैन, नपढेकालाई पनि थाहा छैन। जीवनको लक्ष्य के हो र जीवनको कर्तव्य के हो भन्ने सम्बन्धमा कसैलाई थाहा छैन। थाहा भएकालाई पनि त्यसप्रति आस्था छैन, विश्वास छैन। त्यस कारणले गर्दाखेरि मनुष्य केवल कमाउनु र खानु, भोगविलास गर्नु, मोजमस्ती गर्नुमा नै आफ्नो जीवनको सार्थकता सम्झेर त्यसैमा भुलिएको छ। तर त्यो सबै क्षणिक हो, सबै सपना हो। मानिलिउँ अहिलेसम्म मनुष्यले जति सुख भोग्यो त्यो सबै सपना भयो, जति दुःख भोग्यो त्यो पनि सपना बराबर भयो। उदाहरणका लागि कोरोना भाइरस आयो, लकडाउन भयो, नाना किसिमका भयो, घरमा थुनेर बस्नु पर्यो, तर पनि त्यो अहिले सम्झिँदा ती विषय सबै सपना जस्ता भए। के भएको थियो कि थिएन वास्तवमा, जस एउटा स्मृतिका रूपमा यस्तो भइरहेथ्यो भन्ने खालको एउटा सामान्य एउटा स्मृतिका रूपमा रह्यो, त्यति नै हो। त्यस्तै प्रकारले जीवनका प्रत्येक घटना, चाहे सुखमय घटना हुन् चाहे दुःखकारक घटना हुन्, सबै घटना एउटा सपना जस्तो हो। त्यस्तै प्रकारले पारिवारिक जीवन पनि एउटा सपना जस्तो हो। अब लक्ष्य के हो त भन्दा मनुष्यको आफ्नो स्वरूप के हो, वास्तविक स्वरूप के हो, त्यसको अनुसन्धान गरेर, त्यसलाई रियलाइज गरेर, अनुभव गरेर त्यसैमा रहनु, त्यसैमा सस्टेन रहनु नै जीवनको पूर्ण आनन्दको स्थिति हो। जीवन पूर्ण आनन्दमय छ, परिपूर्ण आनन्द, परिपूर्ण शान्तिमय छ, तर मनुष्यलाई स्वरूपको बोध छैन, स्वरूपको ज्ञान छैन। त्यस कारणले गर्दाखेरि मनुष्य भड्केको हो विषयमा। अत यहाँ बताउनुहुन्छ यो स्थूल शरीरमै मनुष्यको सोच विचार निर्भर छ, यतिलाई नै सम्पूर्ण मान्दछ। जो देखो जो सुनो बात त्यति नै हो, तर त्योभन्दा अगाडि पनि बहुत कुछ छ, बहुत गहिरो कुरो चाहियो। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ यतिलाई नै मानेर बस्ने होइन, यो अत्यन्त निन्दनीय हो यो। अगाडि भन्नुहुन्छ पञ्चकृतेभ्य भूतेभ्य स्थूलैभ्य पूर्वकर्मणा समुत्पन्नमिदं शूलं भोगायतनमात्मनः अवस्था जागरस्तस्य शूलार्थानुभवो यतः। भगवानले बताउनुहुन्छ यो पञ्चकृत स्थूल भूतहरूद्वारा बनिएको हो। यो पञ्चकृत पञ्चमहाभूत, sub division of five element भन्ने जो छ, पञ्चकृत जो हो, पञ्चीकरण जो छ हो, त्यसको माध्यमबाट बनिएको छ। अब यो पञ्चकृत पञ्चमहाभूत चाहिँ फाइभ एलिमेन्ट चाहिँ यसको उपादान कारण हो, त्यसबाट बनिएको छ शरीर। तर कसरी बन्ने त, के कारणले बन्ने त भन्दाखेरि पूर्वकर्म अनुसार, पहिला जन्ममा जो कर्म गरेको थियो त्यो कर्म अनुसार यो शरीरलाई प्राप्त भयो।
त्यस कारणले गर्दाखेरि पूर्वजन्मको कर्म निमित्त कारण हो। यो जन्म जुन चाहिँ पाँचवटा भूत छन् यिनीहरू उपादान कारण हो। दुईटा कारणद्वारा शरीर सम्पन्न हुन्छ, कुनै पनि कार्य सम्पन्न हुन्छ। एउटा हुन्छ उपादान कारण, एउटा हुन्छ निमित्त कारण। जस्ता प्रकारले अब एउटा घडा बनाइयो भनेदेखि त्यो घडा आफै त बनिँदैन, त्यो घडा केबाट बन्यो? माटाको घडा बनाइयो, सुनकै घडा बनाइयो, चाहे जो पनि होस्, उदाहरणका लागि लिउँ एउटा। त माटाको घडा बनाइयो भने माटो भयो त्यो उपादान कारण, तर माटो आफै घडा त बनिँदैन नि त आफै, त्यो बनाउनै चाहियो। त्यसलाई कुमारले चाहियो, चाक इत्यादि सबै कुरो के हो त भन्दाखेरि निमित्त कारण हो यिनीहरू, चैतन्य निमित्त कारण हो। माटो भयो उपादान कारण। त्यस्तै प्रकारले शरीर पाँचवटा तत्त्वले बनिएको छ, त्यो पाँचवटा तत्त्वहरू भए उपादान कारण। अब कसरी के कारणले बन्यो त भन्दाखेरि पूर्वकर्म अनुसारले बन्यो। त्यस कारणले गर्दाखेरि पूर्वकर्म अनुसारले उत्पन्न भएको पञ्चभौतिक जो शरीर छ यसलाई आत्माको स्थूल भोगायतन भनिन्छ। भोगायतन भनेको भोग गर्ने ठाउँ, भोगको एउटा आश्रय, एउटा छान। जस्तो प्रकारले यात्रा गर्ने एउटा गाडी हुन्छ, त्यो गाडीमा चढेर यात्रा गरिन्छ। त्यस्तै प्रकारले जीवात्माले यो शरीरमा, शरीर रूपी गाडीमा रहेर यात्रा गर्दछ। अब कुन दिन पुरा हुन्छ, कुन दिनसम्म गर्ने हो त्यो अत्तो पत्तो छैन, कुन दिन प्याट्ट छोडेर चलिदिन्छ। त्यस कारणले गर्दाखेरि यो भोगायतन हो, क्षणभङ्गुर छ, अपवित्र छ, अशुद्ध छ। यो शरीरद्वारा भोग गरिन्छ विषयको। शरीर दिनोदिन कमजोरी हुँदै जान्छन्, इन्द्रिय कमजोरी हुँदै जान्छन्, जति भोगे पनि जति जे गरे पनि। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ यो शरीर जो भोगायतन हो, भोगको आयतन हो यो शरीर, भोग गर्ने छान। त्यस कारणले गर्दाखेरि यहाँनिर यो भोगायतन शरीर कति बेला भन्दा जाग्रत अवस्थामा मात्रै काम छ। फेरि यस्तो विपन्नमा बिउजेका बेला जाग्रत अवस्थामा मात्रै यो शरीरद्वारा विषय भोग गरिन्छ, विषयको सेवन गरिन्छ, नत्र भने हुँदैन। अब यहाँ अगाडि बताउनुहुन्छ अवस्था जाग्रत सत्य। अब यो स्थूल शरीरको अवस्था कुन हो त भन्दा जाग्रत अवस्थामा, जाग्रत अवस्थामा मात्रै यो शरीरले काम गर्दछ, सपनामा हुँदैन। सपनामा शरीरले काम गर्दैन, निन्द्रामा पनि गर्दैन। निन्द्रामा पनि यो शरीरको कुनै सरोकार हुँदैन, सपनामा पनि हुँदैन। केवल जाग्रत अवस्थामा विपन्नमा मात्रै यो शरीरले विषयको सेवन गर्दछ, शरीरको माध्यमबाट जीवात्माले। स्थूल पदार्थको अनुभव हुन्छ, फेरि स्थूल पदार्थ, सूक्ष्म पदार्थको अनुभव हुँदैन। जो जाग्रत अवस्थामा विपन्न अवस्थामा जो जति पनि देखिन्छ सुनिन्छ सबै स्थूल पदार्थ हो। त्यही स्थूल पदार्थको मात्रै अनुभव हुन्छ, देखिन्छ सुनिन्छ र अनुभव गर्न सकिन्छ। सूक्ष्म पदार्थको अनुभव हुँदैन, देखिँदैन पनि, सुनिँदैन पनि। सपनामा सूक्ष्म विषयको भोग गर्दछ, त्यो स्थितिलाई पनि बताइन्छ। अब यहाँ बताउनुहुन्छ बाह्येन्द्रिय स्थूल पदार्थ सेवां स्रक्चन्दनाश्रयादि विचित्र रूपां करोति जीव स्वयमेव दात्मना तस्मा प्रशस्तिर्वपुषो जागरे। अब यो तादात्म्यलाई प्राप्त हुन्छ यो स्थूल शरीरमा, यो शरीरलाई नै म हो भनेर यस्तो प्रकारले मानिन्छ र यो शरीरलाई चन्दन लगाइन्छ, माला लगाइन्छ, यही शरीरद्वारा अन्य अन्य विषयको लागि सेवन गरिन्छ। स्त्रीले पुरुषको सेवन गर्दछन्, पुरुषहरूले स्त्रीको सेवन गर्दछन्, नाना प्रकारका स्थूल पदार्थहरूको सेवन गर्दछन् इन्द्रियहरूद्वारा, बाह्य इन्द्रियहरूद्वारा। यी बाह्य इन्द्रिय जो छन्, इन्द्रिय बहिर्मुखी इन्द्रियहरूद्वारा यो विषयको सेवन गर्दछ जीवात्माले। अब यसै प्रकारले जाग्रत अवस्थामा यो स्थूल देहको प्रधानता हुन्छ। जाग्रत अवस्था जो छ विपन्न अवस्था, त्यति बेला यो स्थूल पदार्थ जो शरीर जो छ फिजिकल बडी, यसको प्रधानता हुन्छ, माने यो मुख्य हुन्छ, एकदमै यो महत्त्वपूर्ण हुन्छ जाग्रत अवस्थामा। यही जाग्रत अवस्थामा यो स्थूल शरीरको प्रधानता हुन्छ। यसको आश्रय लिएर यसको माध्यमबाट बहिर्मुखी इन्द्रियहरूद्वारा जीवात्माले विषयको सेवन गर्दछ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ यहाँ सर्वोपि बाह्य संसार पुरुषस्य यदाश्रयः विद्धि देहमिमं शूलं गृहवद् गृहमेदिनः। अब बताउनुहुन्छ, उदाहरणद्वारा बुझाउनुहुन्छ कि यो आश्रयले लिएर जीवात्माले यो स्थूल शरीरको आश्रय लिएर सम्पूर्ण बाह्य जगतको अनुभव गर्दछ। यही स्थूल शरीरको आश्रय लिएर बाह्य जगतको अनुभव गरिन्छ। यसको आश्रय लिएपछि सम्पूर्ण बाह्य जगतको प्रतीति हुन्छ। जसो सपनामा केही हुँदैन, निन्द्रामा केही हुँदैन, तर बिउजेपछि स्थूल शरीरसँग तादात्म्य हुन्छ, सम्बन्ध हुन्छ र बाहिर जगतको अनुभव गरिन्छ।
जस्ता प्रकारले गृहस्थको घर तुल्य यसलाई पनि घरै जानुपर्दछ। जस्ता प्रकारले कुनै व्यक्तिले घरमा बस्दछ, घरमा बसेर खिड्कीबाट हेर्दछ, बाहिर दैलाबाट हेर्दछ, फेरि कता कता घरमा निस्केर जान्छ, घरबाट बाहिर घुम्न जान्छ, निस्केर जान्छ। त्यस्तै प्रकारले जीवात्माले पनि यो स्थूल शरीरको आश्रय लिएर यसमा रहेर बाह्य विषयको सेवन गर्दछ, बाहिर विषयको अनुभव गर्दछ। यस्ता प्रकारले यो शरीरलाई घर समान मानिन्छ। अब यो शरीरमा पनि 9 प्रकारका द्वार छन्, 9वटा द्वार। नवद्वारे पुरे देही नैव कुर्वन्न कारयन्, 9 प्रकारका द्वारहरू छन् यसमा। शरीरमा माथि टाउकामा 7वटा छन्, दुईटा आँखा, दुईटा कान, 4टा भयो, नाकमा दुईटा दुला गर्दाखेरि 6वटा भयो, मुख गर्दा 7वटा। यस्तो प्रकारले 7वटा द्वारहरू छन्, खिड्की छन्। यसको माध्यमबाट विषयको सेवन गर्दछ जीवात्माले। त्यसै प्रकारले मलमूत्र परित्याग गर्दछ, साथमा आनन्दको सेवन गर्दछ अधो इन्द्रियहरूद्वारा, इन्द्रियद्वारा। यस्ता प्रकारले यो शरीरद्वारा विषयको सेवन गर्दछ, बाह्य स्थूल पदार्थको अनुभव गर्दछ। र घरमा जस्तो प्रकारले मनुष्य बस्दछ र खिड्की दैलोबाट आउने जाने गर्दछ, हेर्छ रमिता हेर्छ, नाना प्रकारका व्यवहारहरू गर्दछ। त्यसै प्रकारले जीवात्माले यो स्थूल शरीर रूपी घरको आश्रय लिएर संसारका बाह्य पदार्थहरूको सेवन गर्दछ, अनुभव गर्दछ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। र यो स्थूल शरीर पनि घर बराबर हो, घर। यसमा हड्डीका खाँबा छन्, इन्द्रियहरू 9वटा दैला छन्, त्यसमा मासुले लिपेको छ, छालाले प्लास्टर गरेको छ। यस्तो प्रकारको घर हो यो, यस्तो प्रकारको घर हो यो, घर समान हो यो। यस्तो प्रकारले अगाडि बताउनुहुन्छ, स्थूलस्य सम्भाव जरा मरणानि धर्म शौर्यादयो बहुविधा सुस्मिता व्यवस्था वर्णाश्रमादि नियम बहुधा यमाशु पूजावमान बहुमान मुखा विशेषा। अब यो स्थूल शरीरबाट कतिवटा विषयलाई यहाँनिर घटित हुन्छन्, स्थूल शरीरमा कतिवटा विषय घटित हुन्छन्, कस्ता घटनाहरू घट्दछन् भन्दाखेरि यो स्थूल देहमा नै यसैको जन्म हुन्छ। जन्म यो स्थूल शरीरको हुन्छ, स्थूल शरीरको जन्म हुन्छ, मृत्यु यसैको हुन्छ, बुढो पनि यही हुन्छ। त्यसै प्रकारले स्थूलतादि धर्म, स्थूल मोटो छ, अग्लो छ, होचो छ, सिकुटे छ, बलियो भयो, लुते भयो, यी नाना प्रकारका व्यवहारहरू पनि यो स्थूल शरीरकै सम्बन्धमा हुने गर्दछन्। यो स्थूल शरीर हृष्टपुष्ट भयो भने म त मोटाएँ, बहुत बडो मोटाएँ, म त बलियो भएँ भन्छ मनुष्य। यस्तै प्रकारले शरीर लुते भयो भने म त बहुत कमजोरी भएँ, बहुत विक भएँ, यस्तै प्रकारले भन्दछ। शरीरमा ज्वरो आयो भने मलाई ज्वरो आयो भन्छ। अब शरीरलाई आयो ज्वरो, तर मलाई ज्वरो आयो भन्छ। शरीरमा कुनै प्रकारको केही पनि समस्या उत्पन्न भयो भने त्यो आफूमा आरोप गर्दछ। तर वास्तवमा शरीरका हुने सबै जन्मिनु पनि शरीर जन्मिन्छ, शरीर बुढो हुन्छ, शरीर मर्दछ, शरीर मोटो पतलो इत्यादि, अग्लो होचो नाना प्रकारका पनि शरीरका धर्म हुने। यस्तै प्रकारले बालक पनि शरीर हो, जसको जन्म हुन्छ त्यही बालक हुन्छ। बालक भनेकै जवान हुन्छ, जवानी नै बुढो हुन्छ। त्यस कारणले गर्दाखेरि बालकपन, के अरे कुमार अवस्था, बाल्यकाल, जवानी अवस्था, बुढो हुनु भनेको पनि शरीर हो। शरीर बुढो हुन्छ त म बुढो भएँ भन्छ मनुष्यले, शरीर जवानी हुन्छ म जवानी छु भन्छ, शरीर बालकै हुँदाखेरि म बालकै छु अथवा थिएँ भन्ने कुरो यस्तो अनुभव बताउँछ। तर वास्तवमा हो भने त्यो म भन्ने जुन तत्त्व छ त्यो जन्मिँदैन पनि, मर्दैन पनि, त्यो बालक पनि होइन, जवानी पनि होइन, बुढो पनि हुँदैन, त्यसमा केही पनि छँदै छैन। तर त्यो म भन्ने तत्त्व जो छ त्यसले नजानेर शरीरमा आरोपित गरेर शरीरको धर्म आफूमा त्यो म भन्ने आत्मतत्त्वमा आरोप गरेर यस्तो प्रकारले अन्य अन्य अध्यासले आफूलाई यस्तो प्रकारले मानिन्छ। तर वास्तवमा यो सबै अवस्थाहरू शरीरका हुन्। बाल्यकाल पनि शरीरको, जवानी पनि शरीर हो, बुढो पनि शरीर हो। यस्ता प्रकारले यो अवस्थाहरू सबै शरीरका हुन्। यस्तै प्रकारले अवस्थाहरू छन्। वर्णाश्रममा चाहिँ अनेक प्रकारका नियमहरू पनि शरीरकै हुन्। अब ब्राह्मण कुलमा जन्मेको छ शरीर भने पनि त्यसका लागि नियम छन्। अब व्रतबन्ध गर्नु पर्यो, इत्यादि संस्कारहरू गर्दै गायत्री मन्त्र जप्नु पर्यो, यज्ञ गर्ने, गराउने, पढ्ने, पढाउने नाना प्रकारका कर्तव्यहरू छन्। जसले अब ब्राह्मण कुलमा जन्म्यो आफूलाई ब्राह्मण मान्नु त ब्राह्मण सम्बन्धी धर्मकर्म गर्नु पर्यो। क्षत्रिय कुलमा उत्पन्न भएको छ शरीर, त्यसलाई आफूले मानेपछि के भयो त भन्दा क्षत्रिय कुल सम्बन्धित जति धर्मकर्महरू छन् त्यो सबै गर्नु पर्यो, कर्तव्यको पालन गर्नु पर्यो। त्यस्तै प्रकारले वैश्य कुल उत्पन्न शरीर छ भने वैश्य कुलमा रहेर उसले वैश्य कुलोचित धर्मको पालन गर्नु पर्यो। यस्तै प्रकारले शूद्र कुलमा उत्पन्न भएको शरीर छ भने सुदृढोचित कर्तव्यको पालन गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर बुझ्नुपर्दछ। यस्ता प्रकारले यो शरीरको मान बढाइ पूजा प्रतिष्ठा पनि शरीरकै हुन्छ। फल्नाले मलाई अपमान गरेर भन्छ, अपमान शरीरको हुन्छ। आत्मा चैतन्यको भित्र अपमान भएको हुँदैन, शरीरलाई चैतन्यमा अपमान भएको हुँदैन। मान सम्मान पनि शरीरकै हुन्छ, अपमान पनि शरीरकै हुन्छ, निन्दा तिरस्कार इत्यादि पनि शरीरकै हुन्छ। त्यस कारणले गर्दा आफूलाई शरीर मानेपछि सारा विश्वको प्रपञ्च आफ्नो टाउकोमा आइलाग्दैछ। अब के मान्ने त भन्दा शरीरको साक्षी स्वरूपको अनुसन्धान गर्ने, वेदान्त श्रवण मनन निध्यासन गरेर शरीरको साक्षी रूपले विद्यमान रहेको जो आत्मा चैतन्य छ, ब्रह्म चैतन्य छ, त्यसको अनुभव गर्नुपर्दछ। र आफूलाई ब्रह्मस्वरूप मानेर ब्रह्मस्वरूप जानेर त्यसैमा प्रतिष्ठित हुनुपर्दछ। केवल शरीरका पछाडि मात्रै दौडेर हुँदैन, दुःखै मात्रै हुन्छ। यस्ता प्रकारले यहाँनिर मान बढाइ सबै पनि शरीरकै हुने गर्दछन्, आत्मा चैतन्यको केही पनि हुँदैन। कसैले मान अपमान गर्ने ऊदेखि अतिरिक्त केही छैन, कसले गर्ने। त्यस कारणले गर्दाखेरि यहाँनिर स्थूल शरीरका सम्बन्धमा यहाँ बताएपछि अब बताउनुहुन्छ इन्द्रियहरूका सम्बन्धमा। 10वटा इन्द्रियहरू छन्। बुद्धेन्द्रियाणि श्रवणं त्वगक्षि घ्राणं च जिह्वा विषयः बबोधनात् वाक्पाणिपादं गुदमप्युपस्थ कर्मेन्द्रियाणि प्रवणेन कर्मसु। अब यस्तो प्रकारले श्रवण भनेको सुन्ने कान, त्वचा भनेको स्पर्श गर्ने त्वगेन्द्रिय, नेत्र भनेको रूपलाई देख्ने आँखो चक्षु इन्द्रिय, त्यस्तै प्रकारले घ्राण नाकमा रहेको सुँघ्ने शक्ति जो छ सुँघ्ने त्यो घ्राणेन्द्रिय, यस्तै प्रकारले जिह्वा भनेको रसेन्द्रिय जो जिब्रामा छ, अब बोलिँदैछ अहिले जिब्राले बोल्दैछ। त्यस कारणले गर्दा यस्तै प्रकारले यी 10वटा इन्द्रियहरू छन्। 10वटा इन्द्रियहरू छन्, यीद्वारा विषयको ज्ञान हुन्छ। चक्षु इन्द्रियबाट रूपको ज्ञान हुन्छ, रातो कालो पहेँलो हरियो कसो छ भन्ने ज्ञान हुन्छ। श्रोत्र इन्द्रियबाट मधुर वाणी कठोर वाणी इत्यादि उपदेशको शब्दको ज्ञान हुन्छ। त्यस्तै प्रकारले हात पाउद्वारा हातद्वारा आदान प्रदान गरिन्छ, लेनदेन गरिन्छ, पाउद्वारा हिँड्ने डुल्ने काम गरिन्छ, गुदाद्वारा मूत्रद्वारा उपस्यद्वारा मूत्र त्याग र गुदाद्वारद्वारा मल त्याग गरिन्छ। यस्ता प्रकारले यहाँनिर सबै इन्द्रियहरूको आफ्ना आफ्ना छन्। यिनीहरू सबै कर्मेन्द्रियहरू छन्, किनकि कर्म गरिन्छ यिनीहरूबाट। ज्ञानेन्द्रियबाट ज्ञान गरिन्छ, कर्मेन्द्रियबाट कर्म गरिन्छ। श्रवण इन्द्रियबाट शब्दको ज्ञान हुन्छ, चक्षु इन्द्रियबाट रूपको ज्ञान हुन्छ, रसेन्द्रियबाट रसको ज्ञान हुन्छ, घ्राणेन्द्रियबाट गन्धको ज्ञान हुन्छ। त्यस्तै प्रकारले त्वगेन्द्रियबाट स्पर्शको ज्ञान हुन्छ। यसरी ज्ञानेन्द्रियका 5वटा विषय भए ज्ञानका, त्यस्तै प्रकारले कर्मेन्द्रियका 5वटा छन्। अब हातद्वारा आदान प्रदान इत्यादि गरिन्छ, मुखद्वारा बोलिन्छ, त्यस्तै प्रकारले खुट्टाद्वारा हिँड्ने डुल्ने काम गरिन्छ, त्यस्तै प्रकारले गुदाद्वारबाट मलत्याग र मूत्रद्वारबाट मूत्र परित्याग गर्ने यस्तो प्रकारको र विषयको सेवन गर्ने पनि गरिन्छ। यस्ता प्रकारले 5वटा ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रिय गरेर जम्मा 10 प्रकारका इन्द्रियहरू छन्। इन्द्रिय 10वटा छन्, राम्रो प्रकारले ख्याल राख्नुपर्छ यिनीहरू। अब यी सबै शरीरहरूको सबै शरीरसँग सम्बन्ध राखेर काम गर्दछन् यिनीहरूले। इन्द्रियहरू पनि शरीरसँग सम्बन्धित छन्, शरीरसँग सम्बन्ध राखेर शरीरको आश्रय लिएर इन्द्रियहरू सक्रिय हुन्छन्। त्यस कारणले गर्दाखेरि मानिलिउँ इन्द्रिय चाहिँ सफ्टवेयर भयो, यो शरीर चाहिँ स्थूल शरीर चाहिँ हार्डवेयर जस्तो हो। यो यस्तो प्रकारले बुझ्नुपर्दछ। यस्तो प्रकारले अगाडि बताउनुहुन्छ अन्तःकरण चतुष्टय, 4 प्रकारका अन्तःकरणहरू छन्। निगद्यतेऽन्तःकरणं मनोधिरहङ्कृति चित्तमिति वृत्तिभिः मनस्सु सङ्कल्प विकल्प अनादिभिः श्रुत बुद्धि पदार्थ व्यवसाय धर्मतः। अब यहाँनिर बताउनुहुन्छ बुद्धि पदार्थाध्यवसाय धर्मतः अत्राभिमानात् अहमित्यहङ्कृति स्वधर्म स्वार्थानुसन्धान गुणेन चित्तम। यहाँ बताउनुहुन्छ आफ्ना वृत्तिहरूको करण अन्तःकरण हो। अन्तःकरण वास्तवमा एउटै छ, इनर इन्स्ट्रुमेन्ट अन्तःकरण जो हो वास्तवमा एउटै छ, तर वृत्तिभेदले गर्दाखेरि चार प्रकारका हुन्छन्। अब ती वृत्ति कति प्रकारका छन् भन्दा मन, बुद्धि, चित्त र अहङ्कार, यी चार प्रकारका वृत्तिहरू छन्। त्यस कारणले गर्दाखेरि त्यो एउटै अन्तःकरणलाई मन, बुद्धि, चित्त, अहङ्कार भनिन्छ वृत्तिभेदले गर्दाखेरि। र यस्तो प्रकारले यहाँनिर बुझ्नु पर्दछ। यसै कारण अगाडि बताउनुहुन्छ सङ्कल्प विकल्पको कारण मन, पदार्थको निश्चय गर्नका लागि बुद्धि, यस्तै प्रकारले अहम मम भन्नको कारणले गर्दाखेरि, अभिमान गर्नको कारणले गर्दाखेरि अहङ्कार र आफ्नो इष्ट चिन्तनको कारण यो चित्त भनिन्छ यसलाई।
वृत्तिभेदले कार्यभेदले गर्दा एउटै अन्तःकरण चार प्रकारको भएको छ यहाँ। कसरी त भन्दाखेरि सङ्कल्प विकल्प गर्यो मन, पदार्थहरूको निश्चय गर्दा बुद्धि, अहम अहम यस्तो प्रकारले अभिमान गर्दा अहङ्कार, र आफ्नो इष्ट चिन्तनको काम गर्ने इष्ट प्रकारका अनिष्टको पनि चिन्तन गर्दछ यदा कदा। यस्तो प्रकारले चित्त, यसलाई चित्त भनिन्छ। यस्तो प्रकारले अन्तःकरण चार प्रकारका छन्। एउटै हो अन्तःकरण, तर वृत्तिभेदले गर्दाखेरि चार प्रकारको छ। यस्तो प्रकारले प्राण पनि पाँचवटा छ। अब जो हाम्रो प्राण छ नि ब्रेथ, यो पनि पाँच प्रकारको छ। यहाँ बताउनुहुन्छ प्राणापान व्यान समान भवत्यसौ। प्राण स्वयमेव वृत्ति भेदाद विकृति भेदाद सुवर्ण शरीरादिवत, अर्थात् आफ्ना शरीरहरूको कारण सुवर्ण र जल आदिको समान स्वयं प्राण नै वृत्ति भेदले गर्दाखेरि प्राण अपान व्यान उदान र समान पाँच प्रकारका नामहरूले युक्त हुन्छ। वास्तवमा प्राण एउटै हो, तर अब आफ्ना विकारहरूको कारणले गर्दाखेरि पाँच प्रकारको भयो। यस्तो प्रकारले यहाँनिर जान्नुपर्दछ। अब यहाँ के छ त भन्दा प्राण छ, प्राण व्यान उदान समान र व्यान, प्राण अपान व्यान उदान समान, यस्तो प्रकारले पाँचवटा प्राणहरू छन्। यी पाँच नामहरूले युक्त जो प्राण छ, यही प्राणद्वारा सबै कार्यहरू सम्पादन हुन्छ। उठ्ने, हिँड्ने, डुल्ने, आदान प्रदान गर्ने, हुर्ने, उफ्रिने, बस्ने, कराउने इत्यादि जति पनि कामहरू छन् यिनीहरू सबै प्राणमय कोषद्वारा सम्पन्न हुने गर्दछन्। अब यसै गरी यहाँनिर बताउनुहुन्छ सूक्ष्म शरीरका सम्बन्धमा, र यस्तो प्रकारले स्थूल शरीरका सम्बन्धमा बताइयो। स्थूल शरीर आत्मा होइन, अनात्मा हो, र सूक्ष्म शरीर पनि आत्मा होइन। यस्तो प्रकारले यहाँनिर बताएर अब आजको विषयलाई विराम गरिन्छ। हरिओम तत्सत।